दर्शकवृन्द नमस्कार अनि स्वागत छ ग्ल्यामरस आइकनको एउटा छुट्टै फिल्मी कार्यक्रम मुभीमा। म तपाईँहरूकै कार्यक्रम सञ्चालक उद्धव तिमल्सिना। यस कार्यक्रममा हामी नेपाली चलचित्र जगतमा भएका विभिन्न गतिविधि, नेपालमा प्रदर्शनमा आएका चलचित्र, तिनले गरेका व्यापार र कलाकार अनि चलचित्र निर्मातासँगको कुराकानीहरू प्रस्तुत गर्नेछौँ। यस कार्यक्रम हाम्रो युट्युब च्यानल ग्ल्यामरस आइकनबाट प्रसारण हुनेछ। कार्यक्रम सुरु गरौँ गत हप्ता मात्र प्रदर्शनमा आएको चलचित्र बिजुली मेसिनको प्रिमियर सोबाट। हेरौँ यो झलक। बिजुली मेसिनको प्रिमियर सोपछि पुनः स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ मुभी। यस कार्यक्रम हाम्रो युट्युब च्यानल ग्ल्यामरस आइकनबाट प्रसारण हुनेछ। अब चर्चा गरौँ गत हप्तै प्रदर्शनमा आएको चलचित्र बिजुली मेसिनको बिजनेस रिपोर्टबाट। हेरौँ यो रिपोर्ट।
आज पनि रामायण हेर्न नपाउने भयो।
जेनेरेटर किनेर महँगो तेल हालेर फाइदा पनि त हुनु पर्यो नि यति सानो मिलमा।
आमाले भन्नुभएको महिनाभरि मैनबत्ती बाल्ने पैसाले त चामलै आउँछ नि।
गत हप्ता प्रदर्शनीमा आएको चलचित्र बिजुली मेसिनले देशभर गरेर सोचेको भन्दा धेरै राम्रो व्यापार गरेको छ। युनिभर्सल नेपालको प्रस्तुतिमा रहेको चलचित्र बिजुली मेसिनलाई नवीन अवालले निर्देशन गरेका हुन् भने लेखन पनि नवीन अवालकै रहेको छ। साइन्स फिक्सनमा आधारित उक्त चलचित्र नेपालको पहिलो विज्ञानसँग जोडिएको नेपाली युवालाई प्रेरित गर्ने चलचित्र हो।
टार्गेट भनेको यस्तो डिभाइस हो जसले एटलिस्ट एउटा सानो कम्युनिटीलाई भए पनि फाइदा पुगोस्।
आवाजबाट बिजुली निकाल्ने रे।
चलचित्रमा राजेश हमाल, बुद्धि तमाङ, अभिषेक सुवेदी, जीवन अधिकारी, आशिष लुइटेल, जीवन भण्डारी, रेजिला श्रेष्ठ, कमलमणि नेपाल, लक्ष्मी भुसाल लगायतको मुख्य अभिनय रहेको छ। साथै चलचित्रलाई दिपेन बस्नेत, ऋषि आचार्य, सञ्जीव के नेपाने, बिन्दु तिमल्सिना लगायतले संयुक्त रूपमा निर्माण गरेका हुन् भने सङ्गीत रोहित शाक्यले दिएका छन्।
गत हप्ता प्रदर्शनमा आएको चलचित्रको बारेमा त थाहा नै भइहाल्यो। अब चर्चा गरौँ यसै हप्ता अर्थात् मङ्सिर 24बाट प्रदर्शन हुन लागेको चलचित्र व्हाइट सन। के हो त यो व्हाइट सन अर्थात् सेतो सूर्य? हेरौँ यो रिपोर्ट।
यसै हप्ता अर्थात् मङ्सिर 24मा देशभर प्रदर्शनमा आउन लागेको चलचित्र सेतो सूर्य अर्थात् व्हाइट सनले सिङ्गापुरको प्रतिष्ठित फिल्म फेस्टिभलमा सर्वोत्कृष्ट ठहरिएको छ।
त्यही परिवर्तनको लागि यत्रो लड्यो।
के चाहिँ गर्नु त?
27औं सिङ्गापुर अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा दीपक रौनियार निर्देशित फिल्मले बेस्ट एसियन फिचर फिल्म घोषित सिल्भर स्क्रिन एवार्ड जितेको छ। एवार्डमा प्रमाणपत्रसहित सेतो सूर्यले 55,500 सिङ्गापुर डलर अर्थात् करिब 43,54,000 रुपियाँ पुरस्कार जितेको छ। अहिलेसम्म 18वटा प्रतिष्ठित फिल्म फेस्टिभलमा सेतो सूर्य सहभागी भइसकेको छ। चलचित्रमा दयाहाङ राई, आशा पङ्ग्राती, रविन्द्र सिंह बानिया, दीपक छेत्री लगायतको मुख्य भूमिका रहेको छ। चलचित्रलाई दीपक रौनियारले निर्देशन गरेका हुन् भने छिरिङ रितार शेर्पाले निर्माण गरेका हुन्।
चलचित्र व्हाइट सनको रिपोर्टपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम मुभी। यस कार्यक्रम हाम्रो युट्युब च्यानल ग्ल्यामरस आइकनबाट प्रसारण हुनेछ। यस कार्यक्रम तपाईँले देश तथा विदेशमा रहेर पनि हेर्न सक्नुहुनेछ। अब हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ यसै हप्ता अर्थात् मङ्सिर 24मा प्रदर्शनमा आउन लागेको चलचित्र व्हाइट सन अर्थात् सेतो सूर्यका कलाकारसँगको कुराकानी। हेरौँ के भन्छन् त स्वयं कलाकार, यो झलक।
सेतो सूर्य द्वन्द्वकालको कथा होइन, सेतो सूर्य चाहिँ अहिलेको कथा हो। कथाको बेस चाहिँ गत वर्ष जति बेला हामीले संविधान सभाले संविधान पास गर्दै थियो नि, त्यति बेलाको 3 दिनको कथा हो। संविधान पास गर्दाको दिनको या अघिल्लो दिन र त्यसको भोलिपल्ट 3 दिनको कथा हो। तर कथा के मात्रै हो भने संविधान सभामा कथा बेस छैन, कथा चाहिँ गाउँमा बेस छ। यहाँ संविधान सभाले संविधान पास गर्दै गर्दा गाउँमा चाहिँ के भइरहेको थियो, त्यो एउटा गाउँको एउटा परिवारको कथा हो।
सबै राम्रा सिनेमाले बक्स अफिस राम्रो गर्छन् भन्ने पनि छैन र बक्स अफिसमा सबै राम्रा भएको सिनेमा राम्रा हुन्छन् भन्ने पनि छैन। त्यो चाहिँ नि अडियन्सको टेस्ट अथवा त्योभन्दा पनि त्यो सँगसँगै जुन समयमा जुन कथा भनिन्छ त्यो कथा भन्दाखेरि त्यो समयको मनस्थितिसँग मेल खाएर हामीलाई एन्टरटेन हुन्छ भने अब त्यो चिजले बक्स अफिस पनि हिट भइराखेको हुन्छ र मेकिङमा पनि राम्रो भइराखेको हुन्छ।
हामी जेबाट प्रभावित हुन्छ नि मान्छेलाई त्यही चिज भन्न मन लाग्छ कि।
दीपकजी रौनियारजी उनी पनि यो द्वन्द्वले धेरै जीवनको पाटो, हाम्रो जीवनको 20-22 वर्ष द्वन्द्वकोले हाम्रो जीवनलाई प्रभाव पारेछ भनेपछि त्यही कथा भन्नु नै आफ्नो लागि इमान्दारी र आफ्नो भनौँ न छोको मन छोको कुरा हुन्छ होला भन्ने लाग्छ। त्यो भएर इमेजिनेसनतिर भन्दा नि हामीले हाम्रो कथा भन्न खोजेको हो जुन हामीले भोगेका हौँ।
दर्शकवृन्द, हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला र अन्तमा यस ग्ल्यामोर्स आइकनलाई सब्सक्राइब पनि गरिदिनुहोला। र अन्तमा जाँदा जाँदै म लगायत मेरा इन्टायर टिमलाई बिदा दिनुहोला। ग्ल्यामोर्स आइकन हेर्दै गर्नुहोला। नमस्ते।